तुलसीपुर उपमहानगरपालिकाको आज बजेट सार्वजनिक गर्न लागेको छ। स्थानीय सरकारले असार 10 गतेभित्र बजेट सभामा पेश गरिसक्नुपर्ने कानूनी व्यवस्था अनुसार तुलसीपुरले बजेट ल्याउन लागेको हो। आगामी आर्थिक वर्ष 2082/083 का लागि तुलसीपुर उपमहानगरपालिकाले 2 अर्ब बजेट ल्याउन लागेको मेयर टीकाराम खड्काले जानकारी दिनुभयो। यद्यपि गत वर्षको भन्दा यस वर्ष बजेट कम आउने उहाँले बताउनुभयो। अघिल्लो आर्थिक वर्ष 2081-82मा 2 अर्ब 7 करोड 49 लाख 68,351 रुपैयाँ बजेट सभामा पेश गरिएको थियो। यस वर्षको बजेटमा भौतिक पूर्वाधार, शिक्षा, कृषि र स्वास्थ्यलाई प्राथमिकता दिएको मेयर खड्काले बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाले दिउँसो 1 बजे बजेट सार्वजनिक गर्ने कार्यतालिका रहेको छ। 8 गते मात्रै पालिकाले नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। संघीय सरकारले जेठ 15 गते, प्रदेश सरकारले असार 1 गते र सबै स्थानीय सरकारले असार 10 गतेभित्र नीति तथा कार्यक्रम र बजेट सभामा पेश गर्नुपर्ने कानूनी व्यवस्था अनुसार दाङका सबै पालिकाले आज बजेट सार्वजनिक गर्न लागेका हुन्। दाङमा 2 वटा उपमहानगरपालिका, 1 वटा नगरपालिका र 7 वटा गाउँपालिका छन्। 10 मध्ये 9 वटा पालिकाले यसअघि नै नीति तथा कार्यक्रम सार्वजनिक गरे पनि बंगलाचुली गाउँपालिकामा नीति तथा कार्यक्रम र बजेटसँगै ल्याउने तयारी गरिएको छ। घोराही उपमहानगरपालिकामा भूमिहीन, सुकुम्बासी एवं अव्यवस्थित बसोबासीहरूको जग्गा नापजाँचको काम तीव्र रूपले अघि बढेको छ। वडा नम्बर 1 मा नापजाँच सकिएपछि वडा नम्बर 2 बाट आजदेखि काम सुरु भएको हो। उपमहानगर प्रमुख नरुलाल चौधरी, भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्ष हुकुम बस्नेत, सदस्य हिरा पुन, नापी कार्यालयका प्रमुख पुरन चौधरी, वडा नम्बर 2 का अध्यक्ष चित्रबहादुर चौधरी, उपमहानगरको भूमि व्यवस्थापन शाखाका प्रमुख ईश्वरराज पाण्डे, सर्वेक्षक किरण महतरा लगायतको उपस्थितिमा वडा नम्बर 2 मा जग्गा नापजाँच सुरु भएको हो। कोरोना संक्रमणबाट एक महिलाको मृत्यु भएको छ। मंगलबार बिहान नोबेल शिक्षण अस्पताल विराटनगरमा भर्ना भएकी इलामकी 39 वर्षीय महिलाको मृत्यु भएको हो। अस्पतालको आकस्मिक कक्षमा उपचारका क्रममा उनको आज बिहान मृत्यु भएको हो। मृतक महिलालाई श्वास प्रश्वासमा समस्या हुने र ज्वरो आउने समस्या बढेपछि सोमबार बिर्तामोडको बिर्ता सिटी अस्पतालमा परीक्षण गरिएको थियो। परीक्षणका क्रममा कोरोना कोभिड-19 संक्रमण भएपछि थप उपचारका लागि विराटनगरको नोबेल अस्पताल भर्ना गरिएको थियो। कोशी प्रदेशमा 8 जनालाई कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये झापाका 4 जना र मोरङ तथा इलामका 2-2 जना छन्। कतारमा रहेको नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई सतर्क रहन आग्रह गरेको छ। इरानले कतारमा रहेको अमेरिकी सैन्य अड्डामा हिजो हवाई हमला गरेपछि दूतावासले नेपाली नागरिकलाई सतर्क भएर बस्न भनेको हो। शान्त भएर बस्न र कतार सरकारको आधिकारिक सूचना र निर्देशन पालना गर्न दूतावासको आग्रह छ। अमेरिकी सैन्य अड्डामा इरानले हवाई हमला गरेपछि कतारमा रहेका नेपाली त्रासमा छन्। कतारमा झन्डै 3.5 लाख नेपाली कार्यरत छन्। आज काठमाडौँ उपत्यकासहित 35 जिल्लामा बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार झापा, इलाम, पाँचथर, सङ्खुवासभा, धनकुटा, दोलखा, सिन्धुपाल्चोक, उदयपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, नुवाकोट, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, रौतहट, गोर्खा, तनहुँ, कास्की, पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, सल्यान, दैलेख, सुर्खेत, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा बाढीको मध्यम जोखिम छ। यस्तै मोरङ, सुनसरी, ताप्लेजुङ, खोटाङ, सिराहा, धनुषा, ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, रुकुम पूर्व, प्युठान, कपिलवस्तु, दाङ, रुकुम पश्चिम, जाजरकोट, कालीकोट, डोटी, अछाम, बझाङ, दार्चुला र आसपासका जिल्ला भई बहने नदीहरूमा बाढीको सामान्य जोखिम छ। आजदेखि पर्सि बिहिबारसम्म कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदी साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कमला, बागमती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने भए पनि बढ्ने अनुमान छ। कोशी, नारायणी नदी, कन्काई र यसका प्रमुख सहायक नदीहरूको जलसतह सतर्कता तह आसपास रहने सम्भावना देखिएकाले यी नदीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
गएकै वर्ष यो समयमा रगतको चरम अभाव भएपछि पोखराबाट 1000 युनिट पोका रगत चितवन ल्याइएको थियो। अघिल्ला वर्षहरूमा यो समयमा रगत जिल्ला बाहिरबाट ल्याउनु पर्ने बाध्यता थियो। यस वर्ष भने विश्व रक्तदाता दिवसका अवसरमा गएकै जेठ 31 गते आयोजना गरिएको रक्तदान महोत्सवमा ठूलो मात्रामा रगत संकलन भएपछि अभाव टरेको हो। क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरका प्रमुख रमेशकान्त पौडेलका अनुसार ब्लड डोनर्स सोसाइटीले आयोजना गरेको रक्तदान महोत्सवमा 1717 युनिट रगत संकलन भएको थियो। पौडेलका अनुसार चितवनमा अहिले दैनिक 100 युनिट हाराहारी रगतको माग रहेको छ। फाटफुट हुने रक्तदान कार्यक्रमहरूबाट पनि रगत संकलन भइरहेको छ। पौडेलले भन्नुभयो, 15-20 दिनका लागि जिल्लामा रगतको अभाव हुँदैन। उच्च गर्मी मौसम, खेतीबालीको समय लगायतका कारण रगतको अभाव हुने गर्दछ। यो समयमा रक्तदान गर्न रक्तदाता हिचकिचाउने गर्दछन्। यही समयमा बिरामीको संख्या बढी हुने गर्दछ। त्यसका कारण बिरामीका आफन्तले रक्तदाता खोजेर रगतको गर्जय टार्नुपर्ने बाध्यता रहेको थियो। नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रमुख प्रशान्त विष्टले आज उपमहानगरपालिकाको 17औं नगर परिषदमा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नेपालगञ्जलाई पर्यटकीय शहरका रूपमा विकास गर्न नेपालगञ्ज र आसपासका पर्यटकीय क्षेत्रलाई भिजिट वेस्टर्न नेपाल कार्यक्रममा आबद्ध गरिने जानकारी दिए। उनले सुन्दर, स्वच्छ र हरियाली सहर निर्माणका लागि नेपालगञ्जमा ऐतिहासिक उद्यान निर्माण, तालतलैयाको संरक्षणमा जोड दिँदै मुस्लिम समुदायको जामा मस्जिद, सिख समुदायको गुरुद्वारा, हिन्दूका बागेश्वरी मन्दिर, 108 फिटे हनुमानगढी परिसरको धार्मिक तथा सांस्कृतिक महत्व भएकाले ती क्षेत्रलाई समेटेर धार्मिक सद्भाव सर्किटका रूपमा विकास गरिने बताए। उपमहानगरपालिकामा बसोबास गरिरहेका भूमिहीन दलित, भूमिहीन सुकुम्वासी तथा अव्यवस्थित बसोबासका पहिचान गरी जग्गाधनी पूर्जा वितरणका लागि पहल गरिने जानकारी दिँदै नगर प्रमुख विष्टले कृषि क्षेत्रलाई प्राथमिकताका साथ नीति कार्यक्रममा समावेश गरेको उल्लेख गरे। इजरायली रक्षामन्त्रीले इरानले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। रक्षामन्त्री इजरायल काट्जले इरानले युद्धविराम उल्लङ्घन गरेको भन्दै त्यसका विरुद्ध शक्तिशाली आक्रमण गर्न सेनालाई आदेश दिनुभएको बीबीसीले जनाएको छ। इजरायली रक्षामन्त्रीले विज्ञप्ति निकालेर इरानले गरेको युद्धविराम उल्लङ्घन विरुद्ध तेहरानमा सघन प्रहार गरेर कडा प्रतिवाद गर्न आदेश दिएको बताउनु भएको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका निकट सहयोगी अर्थमन्त्री बेजालेल स्मोत्रिकले तेहरान हल्लाइदिने चेतावनी दिनुभएको छ। इजरायली सेनाले इरानबाट मिसाइल प्रहार भएको जानकारी दिएको थियो। दुई देशबीच युद्धविराम लागू भएको भनिएको केही घण्टा नबित्दै इजरायलले इरानमाथि उल्लङ्घनको आरोप लगाएको हो। यसैबीच इरानले युद्धविराम सुरु भएपछि इजरायलमा मिसाइल प्रहार गरेको कुरालाई अस्वीकार गरेको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलको एक पोस्टमा इजरायल र इरानबीच युद्धविरामको घोषणा गर्नुभएको थियो। त्यसपछि इजरायली सरकारले ट्रम्पको युद्धविराम प्रस्तावमा सहमत भएको बताएको थियो। बाँके प्रहरीले करिब 4 लाखको भन्सार छलीको लत्ताकपडा बरामद गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 04 न्यू रोडमा भारतबाट अवैध रूपमा भन्सार छली ल्याएका कुर्ता सुरुवाल 440 पिस अन्दाजी मूल्य रु. 3,10,200, भित्री वस्त्र 564 पिस अन्दाजी मूल्य रु. 67,680 र रुमाल 1632 पिस अन्दाजी मूल्य रु. 16,320 जम्मा मूल्य रु. 3,94,000 3,94,000 को लत्ताकपडा प्रहरीले बरामद गरेको हो। उक्त लत्ताकपडा बरामद गरी आवश्यक कारवाहीको लागि भन्सार कार्यालय नेपालगञ्ज बाँकेमा बुझाइएको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश अस्पतालका लेखा अधिकृत सहित 3 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अस्पतालका लेखा अधिकृत शङ्कर प्रसाद सुवेदी, सामाजिक सेवा एकाइ कार्यक्रमतर्फ कम्प्युटर अपरेटर तृप्ति शाही र कुमारी बैंकका एक्सटेन्सन काउन्टरका तत्कालीन प्रमुख गोमा सिंचाली मगर विरुद्ध मुद्दा दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ।
स्वास्थ्य बीमा शाखाको नाम दर्ता गर्ने काउन्टरमा खटी बीमितहरूको नाम दर्ता गर्ने कार्य गर्दै आइरहेकोमा तिनीहरूले अनधिकृत रूपमा बिलिङ काउन्टरमा प्रवेश गरी बिलिङ गर्ने गरेको र बिलिङबाट प्राप्त रकम बैंक दाखिला नगरी रकम हिनामिना गरी अनियमितता गरेको आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्य एवं नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले डेंगी रोग नियन्त्रण अभियानलाई थप प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बैठकमा पौडेलले स्वास्थ्य सेवा विभागका अनुसार 2081 पुस 18 देखि हालसम्म 1403 जना डेंगी संक्रमित भएका तथ्याङ्क प्रस्तुत गर्दै महामारीको सम्भावनालाई समय हुँदै नियन्त्रण गर्न माग गरेका हुन्। सांसद पौडेलले हरेक दिन 1-2 जना डेंगी संक्रमित उपचारका लागि आउने गरेको र संक्रमण 73 जिल्लामा फैलिसकेको जानकारी गराए। 2080मा देशभर झन्डै 52,000 भन्दा बढी डेंगी संक्रमण पुष्टि भई 20 जनाको मृत्यु समेत भएको थियो। 2076-77मा महामारीकै रूप लिएको स्मरण गराउँदै पुनः महामारीको रूप लिन सक्ने सम्भावनालाई ध्यानमा राख्न माग गर्दछु, उनले भने। सांसद पौडेलले तीनै तहका सरकारका अतिरिक्त स्थानीय स्वास्थ्य संस्था, टोल विकास समिति, विद्यार्थी, शिक्षक, राष्ट्रसेवक, कर्मचारी, स्थानीय क्लब लगायत आम नागरिक समेतको सहभागितामा डेंगी नियन्त्रण अभियानलाई थप प्रभावकारी बनाउन, जनस्वास्थ्य विभागद्वारा निगरानी र रोकथामका कार्यक्रम तीव्र बनाउन तथा संक्रमितलाई सहज र सरल रूपले उपचारको व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्।